बालाजु बाइपास स्थित बन्दको प्रभाव। बालाजु चोकको अवस्था। माछा पोखरीमा स्थिति अहिले तनाव जस्तो हो। त हो, त्यहाँ झगडा परिरहेको थियो। ऊ त्यो ब्यारिकेड थियो पहिला, थिएन है?
ए थिएन नि,
ब्यारिकेड पछि ल्याएर राखेको छ नि फेरि। ल हेर्नुहोस्, यो गुणस्तर नेपाल गुणस्तर नापतौल विभागको अहिलेको हेर्नु अवस्था। यहाँ आगो लागि भयो, आगो लागि आक्रोशित भिडले आगो लागि गरेका छन्। यो खोलामा के माछा पोखरीमा अवस्था तनाव, सार्वजनिक ग्यास पड्क्यो अवस्था यार, ग्यास सिलिन्डर।
के हो यो त ब्यारिकेड नै होइन यार, के हो यो?
गाडी, यो त गाडी हो नि, होइन त? होइन, गाडी होइन यो। ए उयो पानी ट्याङ्की क्या ऊ यहाँ राखे त्यो छेउको, ऊ त्यहाँको तानेर बाले हो। ए राजन, यहाँ बस्नु ठिक छैन है, यहाँ कुनै ठुलो भएर विस्फोट हो भने त फेरि तनाव हुन्छ त यार।
नेपालको गुणस्तर सिद्धिएन।
यो मात्रै हो र गुणस्तर, अरू छैन र? हाम्रो यो बालाजु शाखा चाहिँ
नेपालकै गुणस्तर सिद्धिएन,
नेपालको गुणस्तर चाहिँ सक्यो। यहाँ चाहिँ बस्नु हुँदैन यार।
पड्क्यो भने ढुङ्गा हान्ने
होइन, त्यो अघि ठुलो आवाज आएको त पड्केको हो। सुरक्षाकर्मी त एउटा पनि छैन त, सुरक्षाकर्मी त एउटा पनि छैन त। ल के उड्यो यो? यति बेला बालाजु स्थित माछा पोखरी चोक निकै तनावपूर्ण अवस्थामा। बालाजु बाइपास माछा पोखरी एरिया तनावग्रस्त। यिनीहरूलाई पनि थाहा भयो त, उनीहरू हेरेर नेताको घर जल्दा पैसा उडाएको थियो। यो त रजनीकान्तको फिल्म जस्तो भइगयो नि, घर जल्दाखेरि पैसा उड्ने भने त।
653वटा कमेन्टको 2 मिनट भइसक्यो उसको।
रुटिङ अफ नेपालको त फेरि कमेन्ट
एउटा कमेन्ट टाइप गर्न 2 मिनट लाग्छ, उसले हाले 2 मिनट 653वटा त कमेन्ट आइसक्यो। हिँड्ने स्थिति हुनु पर्ने।
माछा पोखरी एरिया तनावग्रस्त अवस्थामा।
रोशनले जाने भनेर हिँड्न थाले।
भोलिको ब्लड डोनेसन खरीबोट भनेको कहाँ हो? यो उसमा वनस्थली हो।
खोइ यता सामाजिक खरीबोट कि वनस्थली खरीबोट कहाँ हो?
हामीले यादै यो नि सोधिएन। आज अलि ढिला भएछ। अहिले माथि तैँले तारकेश्वर जाने भनिस्।
मलाई त्यहाँ ब्लड डोनेसन आएको थियो, त्यहाँ हस्पिटलै लागेको थियो।
हो, हस्पिटलमा हिँडेर गयो त। यहाँतिर हस्पिटलमा भए जाउँ त नभए एकचोटि। यो हस्पिटलमा गर्न मिल्छ मिल्दैन?
यिनीहरूमा त छैन होला, टिचिङतिर त होला। यहाँ वरिपरितिर अझै थियो कि।
नेपाल सरकारले घोषणा गरेको अनिश्चितकालीन कर्फ्यू आज बिहान 8 बजेदेखिको अनिश्चितकालीन कर्फ्यू घोषणा गरेको त। ल हेर्नु साथीहरू, अहिले दिउँसो 1 बज्दैछ। माछापोखरी चोक रिङ रोडबाट भित्र रिङ रोडको बाटोको अवस्था। बालाजु बाइपास एरियासम्म अनिश्चितकालीन कर्फ्यू घोषणा गरिएको थियो। बालाजु माछापोखरी यति बेला अनिश्चितकालीन कर्फ्यूको अवज्ञा गर्दै जनताहरू सर्वसाधारण स्वतःस्फूर्त यसरी बाहिर यसरी निस्केको अवस्था छ। हामी माछापोखरीबाट गङ्गातर्फ अघि बढ्दैछौँ। गङ्गाको बाटोको अवस्थालाई हेर्नुहोस्। स्थानीयहरू सर्वसाधारणहरू नेपाल सरकारको अनिश्चितकालीन कर्फ्यूको अवज्ञा गर्दै सडकमा यसरी बाहिर निस्केको अवस्था।
शान्तिपूर्ण रूपमा प्रदर्शन
शान्तिपूर्ण तरिकाले उहाँले सडकमा निस्केर यो आन्दोलनलाई सफल बनाउनलाई सहभागी हुनुभएको छ। प्रदर्शनकारीको आक्रोशले नेपाल गुणस्तर तथा नापतौल विभाग यो माछापोखरीको बिल्डिङमा आगजनी गरी तोडफोड गरी क्षति पुगेको अवस्था। ल हेर्नुहोस्, आगोहरूले हालेको। अनिश्चितकालीन कर्फ्यूको अवज्ञा गर्दै प्रदर्शनकारीले सुरक्षाकर्मी बस्ने प्रहरी चौकी सरकारी भवनहरूलाई ताकेता बनाएको छ।
यार त्यहाँ त के के पड्क्यो होला, धुँ धुँ पड्किरहेको छ। तर हो रहेछ यार, यो यिनीहरू त साँच्चीकै भाग्नै लाग्यो रहेछ।
यिनीहरू भाग्छन् अब। अब यो अनिश्चितकालीन कर्फ्यू बाटोमा हेलिकप्टर घुमाएर न ल, यो किन घुमिरहेको त्यसरी?
हो, यो सबै त्यो उयो हो,
यो भाग्न रेडी भएको हो। सेनाको हेलिकप्टर प्रोटेक्सन दिएर भागिरहेको होला। ए यो शीतल निवासतिर पो यसले प्रोटेक्सन दियो हो क्या माथिबाट?
थुप्रै त्यहाँ घुमिरहेको हुनसक्छ।
हो, हुनसक्छ यार। किन रामचन्द्र पौडेलको घरमा आग लगाइदिइसक्यो भनेपछि त यसको राष्ट्रपति भवन पनि बाँकी त राख्दैन जनताले। सबैतिर कभर गर्दै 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 गएपछि बल्ल अनि सिंहदरबार छिर्ने हो, अनि उहाँ बालुवाटार छिर्ने हो। 2082 साल आज भाद्र महिनाको 24 गते अनिश्चितकालीन कर्फ्यू नेपाल सरकारले जारी गरेको थियो। तापनि नेपाली जनता स्वतःस्फूर्त सडकमा आफ्नो माग सम्बोधन तथा सरकारको ज्यादती विरुद्ध आफ्नो विचार प्रकट गर्दै नारा जुलुस गर्दै समग्रमा भन्नुपर्दा नेताहरूलाई लखेट्ने अभियानमा छन्।
यो भन त
यति बेला आकाशमा मडारिरहेको हेलिकप्टरले के सङ्केत गर्दछ भने श्रीलङ्का अथवा बङ्गलादेशमा जस्तै नेताहरू हेलिकप्टरद्वारा स्कर्टिङ गरेर यो राज्य, यो मुलुक राजधानीबाट देश छोडेर बाहिर जाने, अन्यत्र जाने तयारीमा छन् कि जस्तो लाग्यो। केही समय अघि मात्रै नेपाल सरकार प्रधानमन्त्रीद्वारा मन्त्री परिषदमा भएका सम्पूर्ण मन्त्रीहरूले राजीनामा नदिन सामाजिक सञ्जालमा एउटा म्यासेज विज्ञप्ति आएको थियो। त्यसअनुरूप अहिलेको अवस्था माहौल समाचार बुझ्दाखेरि चाहिँ उहाँ चाहिँ शीघ्र नेपालको राजधानी छोडेरै उहाँहरू बाहिर जाने तर्फमा हुनुहुन्छ। यति बेला हामीले आकाशमा देख्न सक्छौँ नेपाली सेनाका हेलिकप्टर किन घुमिरहेको छ भन्दा राष्ट्रिय सुरक्षा, राष्ट्रपति कार्यालय लगायत देशका विभिन्न प्रशासकीय क्षेत्रहरूलाई सुरक्षाको लागि स्कर्टिङ गरिएको देख्न सकिन्छ। यति बेला हामी गोङ्गबु चोकमा आइपुगेका छौँ। नेपालको इतिहासमा कालो दिन, नेपाली शासकको कुकृत्य ल हेर्नुहोस्। मैले त्यसै तपाईँलाई भनेको छ, नेपाली आकाशमा हेलिकप्टरहरू यसरी चाहिँ नेपाली सेनाको हेलिकप्टर स्कर्टिङ गरेर नेपालका शासकहरूलाई यसरी बचाउने अभियानमा सम्भवतः देखिएको हुनसक्छ अथवा कर्फ्यू लागेको बेलामा यसरी आकाशबाट स्कर्टिङ गरेको हुनसक्छ। गोङ्गबु चौकी स्थित प्रहरी बिटलाई आन्दोलनकारीले ढाल्ने प्रयास गर्दैछन्। ल नेपाली जनता सोझा खान, नेपाली जनता सोझा खान, चाह्यो भने के गर्दैनन्। माछा पोखरी, बालाजु माछा पोखरीको अवस्था। बालाजु माछा पोखरी स्थित नेपाल नापतौल तथा गुणस्तर विभागको भवनमा तोडफोडसहित आगलागी भएको अवस्था छ। जनताहरू निकै आक्रोशित अवस्थामा छन् है यो ठाउँमा चाहिँ अहिले।